हेलो गाइज, नमस्ते, welcome. Hello, good morning साथीहरू, नमस्ते, welcome back to my YouTube channel। फेरि पनि म एउटा सानो मिनी भ्लग लिएर आइसकेँ होइन साथीहरू। आज चाहिँ मैले तपाईँहरूलाई खास गरी के देखाउन गइरहेकी छु भने मेरो सानो गार्डन देखाउन गइरहेकी छु। गार्डन चाहिँ अब बारीतिर चाहिँ होइन कि मेरै कौसीमा है त, तपाईँहरूलाई देखाउँछु। हजुरहरूलाई यो चाहिँ देखाउनको लागि मलाई अस्तितिरदेखि नै एकदम धेरै मन लागिरहेको थियो, तर के गर्नु, समय परिस्थितिले मलाई टाइमै दिएन भन्नु हो कि के भनौँ अब होइन। यो चाहिँ मैले खुर्सानी रोपेको, खुर्सानी सँगसँगै अनि त्यो यो अन्डाको चाहिँ मल हुन्छ अरे भनेर मैले अन्डाको बोक्रा चाहिँ यसरी खाँदै यसरी फाल्दैछु, यहाँ राख्दैछु। अनि यतापट्टि पनि छ, तर यतापट्टि चाहिँ खोइ किन हो यस्तो भइरहेको रहेछ यी। अनि यहाँ छ, देख्न सक्नुहुनेछ, यसमा चाहिँ मैले तनबोडी रोपेको छु। यसमा चाहिँ लहरा गइरहेको छ, यहाँसम्म गइरहेको छ। अनि यता देख्न सक्नुहुनेछ मैले धनियाँ रोपेको साथीहरू। अनि धनियाँ चाहिँ कोही फुल्ने, कोही राम्रो बिउ र कोही नराम्रो बिउ परेछ कि, त्यही भएर कोही चाहिँ फुलिसकेको छ कि। अनि यो पनि त्यही हो, तनबोडी नै रोपेको। अनि यो चाहिँ औषधि हुन्छ नि साथीहरू, यो चाहिँ ढाड सर्केको, हात खुट्टा मर्केको। अनि त्यो चाहिँ यस्तोमा यो त्यो के अरे त्यस्तो के हो कि साथीहरू, कुरै बोल्न आउँदैन त मलाई त।
होइन होला, के हो?
त्यस्तोमा चाहिँ यो दल्यो भने चाहिँ एकदम धेरै ठिक हुन्छ अरे। अनि यो चाहिँ काँक्रो, अनि यसमा पनि रोपिदिएको छु खुर्सानी। अब किनभने यो धनियाँ त उखालेर खाइहाल्छ नि होइन साथीहरू, अनि पछि हुने भनेको खुर्सानी हो। यहाँ पनि छ। अनि साथीहरू अघि त देखाउँदा देखाउँदै मान्छे पसलमा आयो नि त, त्यही भएर म उता गएँ है। अनि यहाँ चाहिँ प्लान्ट छ, अनि खोइ के प्लान्ट हो, कस्तो राम्रो हुँदो रहेछ कि साथीहरू, मैले किनेर ल्याएको हो। अनि यतातिर नि देख्न सक्नुहुनेछ, यहाँ चाहिँ त्यो तल बाहिर राखेको थियो, सबै बाख्राले खाएर फुलेकै छैन कि, त्यही भएर मैले भित्र ल्याएर राखेँ। यस्तो भइरहेछ, फुलेको चाहिँ छैन, भोलि पर्सि फुलेपछि तपाईँहरूलाई देखाउने नै छु। अनि यो हेर्नु त कस्तो राम्रो दुबो रहेछ यो चाहिँ, खोइ के दुबो भन्छ यो थाहा छैन, यो पनि मैले किनेर ल्याएको, कस्तो राम्रो भइरहेको छ। अनि यो चाहिँ फुल फुल्छ है साथीहरू, हेर्नु त यस्तो फुल फुल्छ, यो चाहिँ यस्तो फुल फुल्छ। यतापट्टि नि छ कस्तो राम्रो वाला प्लान्ट। अनि यो चाहिँ मैले हाम्रो भान्सा घरमा भित्र फोहोर जति पनि हामीले तरकारीहरू केलाउँछन् नि बढी भएकोहरू सबै मैले यहाँ राखेर मल बनाएको, किनभने यो मल चाहिँ मैले यतातिर हाल्छु साथीहरू, यहाँतिर हाल्छु है। अनि यो चाहिँ नगनाओस् भनेर मैले चाहिँ छोपेको। अनि यो चाहिँ घन्टी फुल भन्छ कि के भन्छ यसलाई, कस्तो राम्रो फुल छ साथीहरू। यो फुलको विशेष चाहिँ के हो रहेछ भनेखेरि 12 बजे अगाडि चाहिँ फर्र फुल्ने, 12 बजे पछाडि चाहिँ सबै बन्द हुने कि, मतलब यस्तै पहिला यस्तो हुन्छ भने पछि 12 बजे पछाडिदेखि चाहिँ यस्तो हुँदो रहेछ कि यो फुल चाहिँ। अनि यो चाहिँ स्नेक प्लान्ट हो है साथीहरू। अझ यो त एकदम धेरै फेमस प्लान्टै हो, हजुरहरूलाई थाहा नै होला है। मेरो चाहिँ यो चाहिँ मैले नयाँमा किनेर ल्याएको। अनि यो चाहिँ मैले ल्याएर यतिको ठुलो भएको, यो चाहिँ उम्रेको। अनि यसमा पनि छ है साथीहरू। तर मलाई सबै प्लान्टको नामहरू त थाहा छैन, तर जे होस् म चाहिँ एकदम धेरै प्लान्ट लभर भएको कारणले गर्दा चाहिँ यसरी रोपेको छु। अनि यो अघिको जस्तो यस्तोहरू हुँदैन है। अनि यहाँ चाहिँ मैले धनियाँ पनि एउटा दुईटा, एउटा दुईटा उम्रेको छ है। अनि यो चाहिँ खुर्सानी, यो चाहिँ अगोभरे खुर्सानी हो साथीहरू, यसमा पनि छ, यसमा पनि छ। यो चाहिँ धनियाँ, धनियाँ कस्तो राम्रो भइरहेको छ है। यो नि धनियाँ हो, यो नि खुर्सानी। अनि यता यो प्लान्टको नाम मलाई थाहा भएन, तर कस्तो राम्रो भइरहेको छ। यो सबै खुर्सानी नै हो साथीहरू, यस्तो भइरहेको छ मेरो चाहिँ। यसरी रोपेको मैले चाहिँ आफ्नै कौसीमा यसरी। अनि यो प्लान्ट पनि थाहा छैन मलाई, जुन जुन नयाँ प्लान्टहरू देख्छ नि त्यो सबै टपक्क टिपेर ल्याउन मन लाग्छ कि साथीहरू। यस्तो भइरहेको छ। अनि यो फुल छ नि साथीहरू होइन, कस्तो क्युट, कस्तो राम्रो नि। यो हेर्दा चाहिँ प्लास्टिकको जस्तो नक्कली देखिन्छ, तर यो रियल हो कि साथीहरू, कस्तो राम्रो फुल छ। अनि यो यहाँ पनि छ।
अनि यता धनियाँ पनि छ। म एक्लैले चाहिँ एकदम धेरै मजासँग पुग्छ कि साथीहरू, यसरी रोप्यो भने चाहिँ एक्लैले चाहिँ खानालाई एकदम धेरै मिल्ने रहेछ है। अनि त्यो यहाँ पनि छ। अनि यो खुर्सानी हेर्नु है, मैले चाहिँ यसरी कटिङ गरेर यहाँको टुप्पै ट्याप्पै काटिदिएर अनि यसरी आउँदो रहेछ कि बुम्मो पारामा यसरी। अनि यहाँ छ सेतो दुबो। अब यो त खुर्सानी देखाइहालेँ हजुरहरूलाई। अनि यो चाहिँ वाइटवाला घिउकुमारी एलोभेरा। अनि यो चाहिँ अब के भन्छ यसले चाहिँ, यो प्लान्ट हो। यो पनि फुलै फुल्छ यसमा नि। यो नि हो, यहाँ नि खुर्सानी छ। यही हो साथीहरू, मैले मेरो होइन। अनि आज मौसमले एकदम धेरै च्यालेन्ज गरिरहेको छ। यसपालि त गर्मी नै खासै भएन, किनभने होइन चाँडै बर्खा लाग्यो नि त। अब त झन् वैशाख जेठको 7-8 गते गइसक्यो, अनि यस्तो भइरहेको छ। अनि हजुरहरूलाई मैले देखाएँ मेरो गार्डन, मिनी गार्डन, सानो गार्डन होइन साथीहरू, यस्तै हो। अनि यही हो। अनि यो चाहिँ भाँडा चाहिँ किनभने पानी आउँदैन नि त साथीहरू हाम्रो त, अनि त्यही भएर यो भाँडा चाहिँ धोएकै छैन, माइन्ड नगर्नु होला। यस्तै हो। अब साथीहरू तपाईँहरू पनि एक्लै हुनुहुन्छ भने होइन, यसरी हाम्रो फाल्तु टाइममा यसरी गार्डन बनाउनुहोस्, किनभने आफूलाई खानालाई चाहिँ एकदम धेरै पुग्ने रहेछ कि। म एक्लै त जति भने पुग्छ, धनियाँ नि पुग्छ, अझ सागहरू नि कति धेरै थियो नि त अस्तितिर, सागहरू चाहिँ सक्यो, अब सागको सिजन गइसक्यो नि त, अनि साग पनि सक्यो, अहिले चाहिँ पुग्दो रहेछ। अनि आजको भ्लग यति नै साथीहरू है। मैले चाहिँ खासै भ्लग चाहिँ बनाएको छैन, के को भ्लग बनाउने हो र होइन, भ्लगै बनाउने केही पनि छैन, त्यही पसलमा बस्ने हो, अनि कस्टमरहरू आउनुहुन्छ त्यति त हो नि। अब नयाँ नौलो ठाउँतिर कहीँ पनि गएको छैन म चाहिँ, त्यही भएर भ्लगै बनाएको छैन। अनि साथीहरू त्यस्तै हो, आजको यो मेरो सानो छोटो भ्लगलाई इन्जोय गरेर हेरिदिनुहुन्छ भन्ने आशाको साथसाथै आज चाहिँ म छुट्टिन्छु। बाई बाई साथीहरू।